10 जनाको श्रीमान हो, मेरो मात्रै हो र? त्यो अरूको पनि टिकटक हेर्नु न, ललिता कार्की भने त्यो सर्च गरेर हेर्नु त, अहिले पनि त्यो मेरो बुढा भनेर हाल्छ। म अरूको बुढासँग लाग्ने, लपन सपन अरूको बुढासँग लाएर पैसा धुत्ने, लास्टमा मुद्दा हाल्ने, चित्त बुझेन भने पैसा बार्गेनिङ गर्ने, त्योमा आयो होइन नि म। पहिलाको जस्तो चाहिँ माइतीघर मण्डला चाहिँ छैन नि। पहिलाको जस्तै पहिला हामी आउँदा माइतीघर मण्डला फलाना आयो भने कति हुन्थ्यो क्या, अहिले माइतीघर मण्डला बस्ने मान्छेलाई त त्यस्तै खालको सोच छ नि। त मैले गर्न नसकेको सपना चाहिँ छोरालाई चाहिँ पुरा गर्छु।
के बनाउने विचार छ नि छोरालाई?
म त न्यायाधीश बनाउन सक्यो भने
न्यायाधीश।
वकिल पढाउनु भयो गुरुले।
ल पढाएर अब भोलि आमाकै भनौँ न मुद्दा चाहिँ पछिसम्म रह्यो भने छोराले चाहिँ लड्ने बहस गर्ने भयो त्यसो भए।
एउटाले हजुरआमाले नाति पालेर ठ्याक्कै आमाको मुद्दा, हजुरआमाको मुद्दा लड्ने नाति बनाउनु भएको थियो नि। मेरो मुद्दा त्यति बेलासम्म रह्यो भने मेरो छोरालाई नै लड्ने हो।
तनमलेजी नमस्कार।
नमस्ते।
के छ हल्लीचल्ली, कस्तो बित्दैछ अब माइती घरको बसाइ?
के हुने र के बित्या छैन, बस्ने जन्मदर्ता बनाएको छैन बाबुको, अरूको त्यस्तै हो।
त्यो त हिजो अस्ति योभन्दा अगाडिको इन्टरभ्यूमा यतै मलाई त यहाँ बस्नै मन लागिरहेको छैन, यहाँ सरकारले आएर उठाइनुहुन्थ्यो भन्ने खालको कुरो गर्नुभएको थियो होइन? के छ अहिले?
अब यस्तो हो, अब छिटो बनाएर उठाइदिएको भए त त्यो त राम्रै कुरा हो नि त।
के छ तपाईँको अहिले पछिल्लो अवस्थामा चाहिँ केही त्यो सिंहदरबारतिर जाने, कहीँ भेट्ने केही भनौँ न पहल केही भएको छ छैन?
नै केही भएन त्यस्तो।
केही भएको छैन। भनेपछि यहाँ जति पनि पीडितहरू बस्नु भएको छ तपाईँ लगायत सम्पूर्ण त्यत्तिकै हो अहिले?
म त अरूको बारेमा चाहिँ नसोध्नु, म चाहिँ अरूको बारेमा थाहा पाउनु।
ठिक छ, तपाईँ चाहिँ अहिले त्यति बसिरहनु मात्रै भएको छ। अब कहिलेसम्म बस्ने त भन्ने अब सबैले सोध्छन्।
यस्तो हो, जन्मदर्ता बन्यो भने त हामी गइहाल्ने कुरा भएको छ, अब के हुन्छ
जन्मदर्ता बनाउनका लागि भनौँ न अब गृहमन्त्रीसँग कुरा भइसकेपछि गृहमन्त्रीजीले अब उता वडामा वडा अध्यक्ष वडा सदस्यहरूसँग केही पहल कदमी केही गर्नुभएको छैन?
खै त्यो त मैले थाहा भएन, भेटा छैन, अब भेटेपछि थाहा होला।
पछिल्लो अवस्थामा गृहमन्त्रीसँग नै केही कुराकानी भएको छैन?
नै भएको छैन,
सिंहदरबारै जानु भएको छैन?
नै
हिजो अस्ति त्यो घटना भएदेखि तपाईँ जानु भएको छैन?
गएको छैन।
अहिले चाहिँ यहीँ हो। के छ त अब यहाँ यस्तो अब झन् दिनदिनै अब साउन लागिसकेको अवस्था छ, झरी हुँदैछ, कसरी बस्ने?
साउन लागेर के गर्ने क्या, एउटा आमा हो, बच्चाको जन्म दर्ता, जन्म दिनु मात्रै ठुलो होइन क्या, मैले बच्चाको कर्म दिनुपर्छ, सबै दिनुपर्छ, त्यही हो। अब गाह्रो छ भन्ने हो।
शोभा पाठकजीले चाहिँ सिडिओसँग कुरा गरेर तपाईँको छोराको जन्म दर्ता 2 दिनभित्रै बनाइदिन्छु भन्ने खालको कुरा पनि सुनेको थिएँ, के रहेछ खास?
अब त्यो आधिकारिक चाहिँ होइन, अब आधिकारिक मान्छेले अस्ति नै उठ्थ्यो भने अब फिक्स भइसकेपछि थाहा होला।
केही उ चाहिँ भएको छैन?
नै
केही अहिले चाहिँ केही नयाँ अपडेट आएको छैन?
नै
त्यो त उहाँको धेरै लिङ्क छ होइन यताउता।
अब कसको के छ अब त्यो त होला। मसँग चाहिँ अघि भन्नुभएको थियो सिडिओसँग कुरा चाहिँ भएको छ भन्ने कुरा गर्नुभएको थियो, अनि अब के भएको छ थाहा छैन मैले चाहिँ
जस्तै यो जन्म दर्ता चाहिँ अब नर्मल्ली वडाबाट नै बनाउने कुरा हो होइन? यहाँबाट चाहिँ बनाउन मिल्ने रहेछ मिल्ने रहन्छ के बुझ्नु भएको छ तपाईँले?
नै बुझेको छैन।
यहाँको जस्तो यहाँको सिडिओको पहलमा
त्यो त बन्न सक्छ,
त्यस सम्भावना छैन।
अब खै त्यो त बुझ्न बनाए चाहिँ बन्न सक्छ।
ए भनेपछि यदि चाह्यो भने बन्न सक्छ होइन त? के छ यो बाबुको घर परिवारतिरबाट चाहिँ केही छ कि छैन अहिले केही?
घर परिवारबाट त्यस्तो केही छैन, के हुने हो र, बरु घर परिवारबाट केही छैन। अब उसको बहिनीले चाहिँ कमेन्ट हानेको थियो, कमला भन्ने 2-3 ठाउँ चाहिँ भेटाएको थिएँ। अनि अब जो भूपेन्द्र सिंह ठकुन्न भन्ने आइडीबाट पनि कमेन्ट आएको भेटाएको थिएँ मैले, हजुरहरूकै कता कता भेटाएको थिएँ मैले त मेरोबाट त बलक हानेको थिएँ। अस्ति एउटा दिदीकोबाट तपाईँको न्युज आएको भए हेरे भएर कमेन्ट हानेको चाहिँ देखेँ। कमेन्ट हान्नुभन्दा पहिला फेस टु फेस आएर मसँग एकचोटि भिड न तिमीहरू, तेरो दाइको गलत थिएन भने तेरो दाइलाई जेल कोहीले पनि हाल्दैन, बाटोमा हिँड्ने मान्छेलाई जेल हाले हो र?
अहिले तपाईँ यहाँ माइती घरमा न्याय खोज्दै बस्नु भएको छ। यो बाबुलाई अब एउटा आफ्नो पहिचान बनाउनका लागि अथवा बाउ होइन एउटा उसको परिचय निर्माण गर्नका लागि तपाईँ यहाँ बसिरहनु भएको छ। अनि एउटा भिडियो देखाएको थिएँ कि मैले तपाईँलाई, के अरे अहिले त जेलमा रमाएर बसेको थिइस् छस् होला भन्ने खालको एउटा टिकटक भिडियो देखाएको थिएँ कि मैले तपाईँको। खुसी, तपाईँ चाहिँ खुसी हुँदै भनौँ न तपाईँको अब बुढालाई, अब श्रीमानलाई भनौँ न, अब यो बाबुको चाहिँ बाउलाई चाहिँ त्यो स्याटर हानेर भिडियो बनाउनु भएको रहेछ। अनि तपाईँले भिडियो अब श्रीमान मान्नु भएको छैन उहाँको बुवालाई कि मानै छैन?
कहिलेको? मैले त त्यो मानेको होइन, त्यो पहिल्यैको पुरानो टिकटक हो, अहिलेको कहाँ हो र? मैले त यति बेला हाले होइन नि, पहिला हालेको टिकटक हो।
मैले त हिजो भर्खर देखाएको थिएँ क्या।
अब टिकटकमा गएर हेर्नु होला, पहिलेको डेट हेर्नु न त्यहाँ। होइन के ऊ जेल जान बित्तिकै चाहिँ हामी दुःख मानेर बस्नुपर्ने नि छैन। गलत गरेको उसले सजाय, मैले पनि गलत गरेँ सजाय भोग्नुपर्छ
ल स्कुटीको साँचो त्यहाँ छ, एकचोटि हेरिदिनु न।
नै।
कहाँ फाले यार मेरो त यो।
गलत गरेपछि जसले पनि सजाय भोग्नुपर्छ, मैले पनि गलत गरेपछि जेल सजाय भोग्नुपर्छ, त्यो चाहिँ हो।
अनि श्रीमान अनि जेलमा अनि तपाईँ खुसी हुनु रहेछ।
यस्तो कुरा हो क्या, 10 जनाले त्यो 10 जनाको श्रीमान हो, मेरो मात्रै हो र? त्यो अरूको पनि टिकटक हेर्नु न, ललिता कार्की भने त्यो सर्च गरेर हेर्नु त, अहिले पनि त्यो मेरो बुढा भनेर हाल्छ। कतिजनाको बुढा हो त्यसो घर फ्यामिलीलाई कति त्यसो घर फ्यामिलीको इज्जत हुन्थ्यो भने कतिजना छोरीलाई बुहारी बनाउँछन्। आफ्नो घरमा छोरी छन् कि नै? आफ्नो घरमा छोरी छन् कि नै? अझ एउटा छोरीले बिहे गरे पनि दुईटा छोरी बाँकी छन् कि उनीहरूको पनि
भोलि त्यो समस्या उहाँहरूलाई नै आउनु।
आउँछ अवश्य नै, भगवान्ले त्यो दिन ल्याउँछ क्या। तिनीहरूको छोरी, तिनीहरूको पनि छोरीको छोरी छ, मेरो त छोरा छ, तिनीहरूको छोरीलाई पनि त्यो दिन आउँछ। यति कुरा ख्याल गर्नु, त्यसको छोरीलाई पनि त्यो दिन आउँछ क्या। जब दुईटा बिहा नगरेर छोरी छन्, कमेन्ट हानेर बसेको छस् नि, मेरो छोरालाई ठाउँमा पुर्यायो भने तेरो मैले के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ, हेरिराख्नु।
अब जस्तै शर्मिलाजी, अब छोरा बच्चा दिनदिनै बढ्दै जाँदैछ होइन, अब पछि उहाँले पनि अब बुझ्ने भइसकेपछि आफ्नो बुवा यो भन्ने कुरा त उहाँले नै बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ। अनि अब तपाईँ चाहिँ अब गएर भोलि गएर ल मिलाउँ न त भन्यो भने यो बच्चाको लागि मिल्ने कि नमिल्ने तपाईँ?
होइन यस्तो कुरा हो क्या, मैले उसँग जुन दिन मेरो मृत्यु हुन्छ त्यो दिन मिल्छु होला, तर जिउँदोमा चाहिँ मिल्दैन। मैले धेरैचोटि चान्स दिइसकेको हो क्या, एउटा मान्छेलाई एकचोटिभन्दा दुईचोटि। हामी छोरी मान्छेले गलत गरेर चान्स दिन्छ, छोरा मान्छेले दिन्छ, छोरा मान्छेले चान्स दिन्छ हामीलाई, हामीले गलत गरेर चान्स दिन्छ, हामीले पनि किन दिने? मैले त 3 चोटि दिइसकेको छु, अझ त्यसलाई चान्स दिइराख्ने।
भनेपछि डिभोर्स अब बिहे दर्ता भएको छैन है, अब डिभोर्स भन्ने कुरा नि भएन फेरि दर्ता नभएपछि।
अब यस्तो कुरा हो, बाबुको जन्मदर्ता बन्योस्, त्योसँग मिलेर बस्नुपर्छ, त्योसँग भन्ने कुरा चाहिँ छैन।
जन्म दर्ता चाहिँ हुनु पर्यो, उसलाई तिम्रो बाउ यो हो भनेर भन्न पाउने चाहिँ हुनु पर्यो, त्यति हो नि त।
अनि
अब त्यति भयो भने तपाईँलाई पुग्छ, उसँग जिन्दगी कटाउनु छैन तपाईँको।
त्यही हो, जन्मदर्ता बनोस् सबभन्दा पहिला, होइन फुच्चेको, त्यही हो।
अब यहाँ हेर्दा हेर्दा यत्रो भइसक्यो। अस्ति तपाईँले कति ल 3 महिना कति लिएर आउनु भएको, अब यहीँ अब हुर्किन लागिसक्यो छोरा, अब यहीँबाट स्कुल जान्छ अरे भनेर भिडियोहरू पनि देखाएको थिएँ, के हो खास?
के न यस्तो हो, अब नबन्यो भने त अब भोलि पर्सि जन्मदर्तै बनेन भने त यहीँबाट त स्कुल त जान्छ होला पक्कै।
ओके, अलिकति अस्ति तपाईँले भने जस्तै मलाई चाहिँ जन्मदर्ता अरू केही चाहिएन, जन्मदर्ता पाउने बित्तिकै म यहाँबाट निस्किन्छु, मलाई कहिले जानु जस्तो भइसक्यो भन्नुभएको थियो होइन? के साँच्चीकै अब चाहिँ न्याय माग्नको लागि अहिले यहाँ जति पनि बस्नु भएको छ, अब सरकारले पनि एक हिसाबले सुनि नदिएको अवस्था छ, सुनेकै छैन होइन, व्यवस्था गरे जस्तै छ अहिले त। भनेपछि अलिकति सरकारले व्यवस्था गर्यो अब जाऊँ भन्ने कुरा हो।
यस्तो कुरा हो क्या, म खास भन्ने हो भने अब गाली गर्छन् होला, तर पहिलाको जस्तो चाहिँ माइतीघर मण्डला चाहिँ छैन। पहिलाको जस्तै पहिला हामी आउँदा माइतीघर मण्डला फलाना आयो भने कति हुन्थ्यो क्या, अहिले माइतीघर मण्डला बस्ने मान्छेलाई त त्यस्तै खालको सोच्छन् कि, तर सबै लेडिज मान्छे त्यस्तै हुन्न नि, न अरूको पहिलाई फसाएछन् न कसैको केहीलाई। म त सिङ्गल केटा हो, म अरूको बुढासँग लाग्ने, लपन सपन अरूको बुढासँग लाएर पैसा धुत्ने, लास्टमा मुद्दा हाल्ने, चित्त बुझेन भने पैसा बार्गेनिङ गर्ने, त्योमा आयो होइन नि, म त्योमा आएको होइन नि, मलाई पैसा नि त।
अन्य केटै हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, यस्तो अरूको श्रीमानसँग लागेर हामीले के गर्नु छ, के गर्नु छ? ऊ पनि केटी मान्छे हो, हामी पनि केटी मान्छे हो, दुइटाको जिन्दगी बिग्रिन्न।
तपाईँ पनि पढ्न आउनु भएको है?
हजुर,
लोकसेवा पढ्नको लागि आउनु भयो भने होइन?
हजुर।
उहाँ चाहिँ पहिल्यै जागिरमा हुनुहुन्थ्यो होइन? अब हेर्नु त कुनै बेला एउटा सानो गल्तीले गर्दाखेरि अहिले माइती घरको बास बस्नु परेको छ।
यस्तो हो, उहाँको जागिर चाहिँ पछि चाहिँ, पहिला त जागिर थियो, पछि चाहिँ पुलिसको भगौडा हो क्या उहाँ। पुलिसको भगौडा तालिम के अरे भगौडा भन्छ नि पुलिसको, त्यो ड्युटीमै नआएपछि भगौडा हो चाहिँ पुलिसको, पहिला चाहिँ पुलिसै हो।
ए अहिले चाहिँ छ नि सर्मिलाजी, अब त्यतिखेर त्यति सानो मिस्टेक नगरेको भए होइन, म पनि सरकारी कर्मचारी भएर अहिले त मेरो नि लाइफ खतरै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, किन नलाग्नु भन्छु त, मैले गर्न नसकेको सपना चाहिँ छोरालाई चाहिँ पुरा गर्छु
दुःख लाग्छ है। छोरालाई चाहिँ साँच्चै सरकारी जागिर बनाउने हो, धेरै पढाउनु
भन्दैछु त। मेरो छोराको म बाहेक कोही छैन कि
दुनियाँमा आमा। अब यता आफ्नो घर परिवारबाट त
भोलि यति कुरा हो कि म केही भयो भने मेरो छोराको कोही छैन।
कहिलेकाहीँ त्यो कुराले नि धेरै मन रुवाउँछ होला होइन। अब यो अब एउटा दुःखद पाटो भयो तपाईँको होइन। कहिलेकाहीँ त अब हेर्नु त यसरी माइती घरमा बस्दा बस्दा अब आफूलाई नै केही भयो भने भन्ने डर लाग्दैन र?
अब यस्तो कुरा क्या, अब रोडमा त किन मऱ्यो नि मरिन्छ, बाँच्यो नि बाँचिन्छ भनेर आएको, तर मसँगै म केही भएन, मेरो छोराको कोही छैन, आमा बाहेक कोही छैन, त्यही कुरा पिर लाग्छ।
त्यही त, न बाउपट्टिले हेर्छ, यता मावलापट्टि कसै केही तपाईँको घरपट्टि।
नै मम्मीहरूसँग कुरा त हुन्छ कहिले कतै, कहिले कतै हुन्छ, तर अब अर्काको बच्चा लगेर जान्नु नि त समस्या हुन्छ भनेर पनि
अलिकति मैले कहिले नसोधेको थिइनँ तपाईँलाई, तपाईँको घरमा यता आफ्नो घरपट्टि चाहिँ को को हुनुहुन्छ? तपाईँ दाजुभाइहरू चाहिँ छ कि छैन?
छ। दाइ हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ, हामी 5 बहिनी हो।
कतिजना हो? 5 बहिनी। तपाईँ कुन चाहिँ बहिनी?
माइली, हजुर,
माइली। सबैको बिहेबारी भइसक्यो?
कान्छी बहिनी छ।
तपाईँ यहाँ बसेको उहाँहरूले के भन्नु भएको छैन, के छ,
थाहा छ।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
के कुरा हुन्न खासै, खासै म फोन होइन, जन्मदर्ता चाहिँ चाहिन्छ बाबुको भन्ने कुरा गर्नुहुन्छ, अरू चाहिँ केही गर्नुहुन्न।
होइन छोडिदेऊ छोरी अब यस्तै रहेछ होइन, ए उहाँहरूले नै जन्मदर्ता भयो भने हुन्छ भन्नु। अब जन्मदर्ता आयो भने चाहिँ के गर्ने प्लान छ शर्मिलाको?
म चाहिँ पसल गर्छु होला सानो सानो,
पसल गर्नुहुन्छ उतै आफ्नै गाउँमा?
कता हुन्छ थाहा छैन, पसल गर्छु।
अब फेरि यहाँ त यस्तो पनि भयो नि, फेरि तपाईँले त मलाई त जन्मदर्ता भयो मात्रै नै हुन्छ भन्नुभएको छ, तर अब कहाँ गएर बस्ने भन्ने बात त होला नि, फेरि घर कता भन्ने कुरा भयो क्या तपाईँको।
यस्तो हो क्या,
अब यता उहाँले नमान्ने, तपाईँ पनि सँगै नबस्ने भन्नुभएको छ, तपाईँले अंश दाबी पनि म गर्दिनँ भन्नुहुन्छ होइन।
होइन म त लिन्न मान्छेसँग चित
अब यता माइतीपट्टि तपाईँलाई अब माइतीपट्टि नै अब तपाईँ जानुहुन्न होइन, भनेपछि एक्लै आफै लडेर खाने हो। साहस छ, आत्मविश्वास छ
होइन, जे गर्न पनि सकिन्छ, आफू राम्रो हुनु पर्यो,
छोराको लागि
बाँच्न सक्नु पर्यो, छोरा छ केही न केही गरिन्छ।
के बनाउने विचार छ नि छोरालाई?
म त न्यायाधीश बनाउन सक्यो भने
न्यायाधीश।
वकिल पढाउने भयो गुरुबाले।
ल पढाएर अब भोलि आमाकै भनौँ न मुद्दा चाहिँ पछिसम्म रह्यो भने छोराले चाहिँ लड्ने बहस गर्ने भयो त्यसो भए।
एउटाले हजुरआमाले नाति पालेर ठ्याक्कै आमाको मुद्दा, हजुरआमाको मुद्दा लड्ने नाति बनाउनु भएको थियो नि, मेरो मुद्दा त्यति बेलासम्म रह्यो भने मेरो छोरालाई नै लड्ने भन्नु।
ओके, तपाईँको छोराको जन्मदर्ता चाँडै बनोस् कामना गर्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.